तिमी बुढा, म बुढी।
ओहो, कति धेरै बुढाबुढी रे।
आफ्नै बुढालाई जस्तो क्या ओए भन्दैन। मेरो साली क्युट हुनुहुन्छ, तर पनि कतिजनाले पटाइसक्यो थाहा छैन।
Guys, two rose. Guys, two.
ढुङ्गा कति कराएको, कति कराएको।
थोते कहिले बाघ आएको छ लाइभमा? बाघ नआएको।
बाघ भने कस्तो हुन्छ? बाघ त मैले त्यो 500को नोटमा एकचोटि देखेको थिएँ पहिला पहिला नेपालमा, त्योभन्दा त देखेको छैन।
खै म त ढले ढले, खै म त ढले ढले, के आएको यस्तो? चक्कर लाग्यो थोते, तिम्रो के आएको? मैले चक्कर लाग्यो।
हेप्नी
ढले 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 थोते, के हो यस्तो? के आएको थोते?
बिग रेस्पेक्ट my guy.
थोते म त ढले ढले ढले।
दादा र ड्राइभरलाई कार किनिदिनु भयो, thank you so much दादा।
मोमोले मलाई त यहाँ किमा किमा बनाइदिइसक्यो त मोमो। नेपाली मोमोले त मलाई त किमा किमा बनाइसक्यो।
यस्तो यस्तो मिठो मिठोलाई त किमै बनाउनु पर्छ। मोमो क्लबलाई एकचोटि सर एकचोटि फलो गरिदिनु होला गाइज है। कतिचोटि भन्नु होइन, म फेरि पुग्ने गरेर तिमीलाई त म्युट हान्छु मैले, नगर्नु भनेको नि त।
नगर्नु। हाम्रो बुवालाई भेट्न जाऊ। हाम्रो बुवा
तिम्रो बाबालाई भन न,
अबुधाबी हुनुहुन्छ हाम्रो बुवा।
बाबालाई भन्नु त, मेरो ससुरा बाबालाई।
बिचरा ससुरा, छ्या, यसले ससुरा बुवा भने म ससुरा हो भन्ने। मेरो बुवा बिचरा, मेरो बुवाले खानेकुराहरू लगेर चाहिँ गयो त त्यहाँ फलफुलहरू।
किन लास्टै बुढा छ र बुढा?
मायाले भनेको नि कि खाना नपाएको त नि, मायाले भेट्न जाऊ भनेको, खानेकुराहरू देऊ भनेको कि बिचरा मायाले। ठुलो मान्छेलाई माया गर्नुपर्छ भने थाहा छैन?
माया गर्दैमा खानै दिनुपर्छ त।
जाऊ नि त, स्याउ सुन्तला लगेर जाऊ बिचरा, जाऊ भेटेर आऊ, कुराकानी गरेर आऊ, जाऊ।
हामी एक फुल लिएर जान्छौँ नि सासु ससुरा बाह्र ज्वाइँ झप्प खाएर आउँला।
ससुरा त आमा हुन नसकेको जो हिसाब होला, सपनामा पनि हुँदैन। तिम्रो बुढी छ अलरेडी।
ल भोलि नम्बर पठाएर राख त, पर्सिको दिन भेटौँ।
ल परे त कान्छीको बुढोसँग पऱ्यो पऱ्यो, उसको बुढी छ। अब के अरे थोते कहाँ बस्छ अरे थोते? बर्दुबईमा थोतेको बुढी छ गाइस, त्यहीँ छ अहिले। ऊ म्युट गरिहाल्यो।
म बर्दुबईमा हो गाइज होइन, तपाईँहरू बर्दुबईमा हुनुहुन्छ भने मोमो क्लबलाई भिजिट गर्नु होला एकचोटि। मिठो र मसिनो खाना पाइने भनेको सस्तो मिठो, अनि बर्दुबईमा धेरै रेस्टुरेन्ट छ छन त, 121 रेस्टुरेन्ट होला। ससुरालाई भेट्नुभन्दा त यतातिर बरु।
परदेशी कान्छी हो उसको बुढी रे। त्यही त सबैलाई थाहा हुने कुरा हो, परदेशी कान्छी हो उसको बुढी, बाहुनी हो।
दाजु अनि के साह्रो सालीलाई पनि अनि ससुरा भन्नुहुन्छ त?
कसले हो त्यस्तो भने? म उसको साली होइन, आफ्नै साली होइन, चिन्नु न जानु घचेटी माग्नु हो थोते त। उसको बुढी छ त्यहीँ।
ल तिमी लाइभ बन्द गरेर सुत त,
ल ल म जान्छु, 1 बजिसक्यो।
म तिम्रो आइडीबाट म लाइभ बस्छु, अनि तिमी र म साली भेना हो कि को रहेछ भन्ने केटाहरूलाई थाहा हुन्छ।
म त गीत सुन्नु, जाऊ तिमी, बाई।
नरिसाउन हो जिन्दगी। अब तिमी नै रिसाउँछ भने मेरो जिन्दगी को छ र यार माया।
यो अबेर भइसक्यो, म त गएँ अब।
हजुर
गएँ म अब, अबेर भइसक्यो।
अबेर भयो कि गर्मी भयो भने?
दुइटै, गर्मी पनि दुइटै।
कति बज्यो र?
1 बज्यो।
ल ओके, टेक केयर, आफ्नो ख्याल गर्नु होला।
बाई।
चुप्पा गरेर
गरे गरे उता दिदीले दिदी दिदी ऊ म्युट गरिहाल्छ।
के को म्युट गर्नु?
परदेशी कान्छी दिदी, ओ दिदी,
दिदी तन्किरहेछ।
म गएँ, बाई।
दिदी नहुने बेला तिमी पनि नजाऊ न हौ।
म जान्छु, के भयो?
सारा जाडोमा सिरकले पनि घात गर्छ भने के यही हो। पातलो सिरक किनेको छु मैले। पोहोर साल पनि किन्छु किन्छु भन्छ, जाडो भयो।
यो बुढी हुँदा त के साह्रो माथि त्यति नै बिहे गर्नु मन छ हो? खोजिदिउँ एउटा यता।
खोजिदिउँ कि म रेडी हुँ भन न।
ए हुँदिनँ म रेडी, तिमी त्यहाँ बुढीसँग त्यहाँ चिप्की चिप्की बस्ने होइन, माया गर्ने, अनि म तिमीसँग बिहे गर्ने देखि देखि।
ए त्यस्तो होइन। जिन्दगीमा त्यो के भन्थ्यो पहिला पहिला, काठे पुस्तकमा लेखे जस्तै तिम्रो नाम यो मैले छातीमा लेखेको छ माया। तिमी त हिजोको बच्चाहरू होला, काठे पुस्तक भन्ने पनि थाहा छैन होला।
थाहा छैन त्यो भनेको के हो, म भर्खरको हो।
पहिला पहिला मान्छेले काठको पुस्तक पढ्थ्यो क्या, अहिले पछि पो किताब निस्क्यो भने।
ए।
प्रौढ शिक्षा भन्ने थाहा छ?
ए अँ थाहा छ, त्यो पहिला हाम्रो मम्मीहरूले पढ्नुहुन्थ्यो।
म त्यो पालाको मान्छे, म पढे हो।
तिमीले त्यो पढेको साँच्ची?
अँ, अब यसो हेर्नु नि, दाँत सात झरेको मान्छेको पढेको होला कि नहोला?
तिम्रो दाँत त त्यो खोइ के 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 पो भएर झरेको भन्दै थियो एकचोटि तिमीले लाइभमा भने होइन कि एसीको खोइ के सेटिङ बनाउँदै के भने बिर्सेँ मैले।
ल लास्ट गेम, लास्ट गेम।
अघि त आफू नखेल्ने नखेल्ने भनेर म त जित्यो नि नजित्यो नि गाइस भन्दिनँ ल, सागर चाहिँ जिताउनु भन्दिनँ।
तिमीसँग होइन, अब त उतैबाट जित्छ, दादा जानुभयो।
मेरो यो यता मेरो साथीको ससुरा।
कोही पनि छैन गाइजहरू होइन, मजा गरेको होइन। नेपाली मोमो क्लब एकदम बेस्ट मोमो क्लब हो बर्दुबईको चाहिँ।
नजानु, मलाई धोबी खुवायो उताको मान्छेले, नजानु, कोही पनि नजानु, मनिषाको मन दुख्यो भन्दिनँ।
म पर्सिको दिन धेरै एक साल भयो उहाँ दादाले बोलाएको, म भोलि जाँदा पर्सिको दिन आइतबार छुट्टी छ, जाँदैछु। हजुरहरू पनि आउनु होला। सरब डिजे मेट्रो स्टेसन एक्जिट 3, त्यसपछि अलिकति अगाडि बढ्ने मान्छेलाई थाहा भइसक्यो बरु। त्यसपछि Nesto
It's okay, it's okay, it's okay, it's okay, it's okay.
Nesto, अनि त्यो नेस्टोबाट यस्तो हेर्ने बित्तिकै मोमो क्लबको बोर्डै हुन्छ क्या, ठुलो बोर्डमा।
It's okay के सागरजी, it's okay.
Thank you so much everyone guys. सबर र मिल्छ भने ट्याप ट्याप गर्नु होला। अब यो लास्ट गेम हो, मान्छे हारेको मलाई पनि हेर्न चाहन्न, त्यही भएर म एकचोटि खेल्छु भने उसले मलाई कम त रिस गर्छ, ऊ हार्यो भने त आमामामा यत्रो फुलाएर बस्छ ऊ। उसले जितिगयो भने त फेरि हाँसेको हाँसेको थत्ते थत्ते भन्ने।
जब जब तिम्रो मौसम मिल्दै मिल्दै गयो धरो धरो। गीत त गाउनै सक्दिनँ, बट डान्स भन्ने गर्छु। डान्स लास्ट डान्स हेर्नु होला म एन्डिङमा डान्स गर्छु।
मनु
हजुर।
सुन न,
भन्न। Guys, four rose, just four rose, guys, please, guys, guys, rose, guys, please.
यतिको यति यस्तो बोली भनेको त घरकै मान्छेको हुन्छ गाइस। के भन्न।
रोज पनि यार यस्तो मलाई त यहाँ कमी कमी दिइन्छ यार साथी।
Welcome guys, welcome, thank you so much सुस्मिताजी। सबैजनाले एकचोटि सर गुलाबको फुल हान न, फुल राम्रो गुलाबको काँडा भए नि।
अब जित्यो नि नजित्यो नि म के छैन गाइस। भयो हजुर, डबल ट्याप पनि गर्नु न हजुर, के साह्रो।
यो लास्ट गेम हो। फुल राम्रो गुलाबको काँडा भए नि मुस्कान, ए के पो थियो सायरी अस्ति बनाएको थिएँ मैले। फुल राम्रो गुलाबको काँडा भए नि, गीत राम्रो भिटेनको छाडा भए नि, मुस्कान राम्रो थोतेको दारा नभए नि, ए मुस्कान राम्रो मनिषाको दारा भए नि।
Thank you DJ Kumarji, thank you so much.
फुल राम्रो गुलाबको काँडा भए नि, गीत राम्रो भिटेनको छाडा भए नि, मुस्कान राम्रो मनिषाको अगाडि दारा भए नि, मनिषालाई भेट्नलाई आउन अझै पनि कोसिस छ, बिचमा काँडा भए नि, कोसिस धेरै जारी छ है, सात समुद्र टाढा भयो नि।
वाह वाह वाह, क्या बात है, क्या बात है, वाह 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 वाह, क्या बात है, क्या बात है, क्या बात है।
फिलिङ आएन, फिलिङ। वाह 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 वाह, यस्तो हो नि त, वाह।
या।
फिलिङ्समा भन्यो भने वाह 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 वाह।
त्यस्तो पनि कसैले भन्छ? वाह वाह भन्छ त्यस्तो पनि? यस्तो पागल छे।
हजुर, वाह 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 वाह। त्यस्तो चाहिँ कसले भन्छ?
त्यस्तो नि कसैले भन्छ वाह वाह भनेर? यस्तो भने नि वाह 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 भन्छ त।
फिलमा डुबेर भयो।
पागल हो तिमी।
ए साला, एआईले के लेखिरहेको छ? मजाक नेपाली मोमो क्लब, नेपाली मोमो क्लबको एआईले चर्चा गरिरहेको छ यार। अहिले यहाँबाट स्क्रिनसट गरिरहेको छु मैले।
खोइ कसरी?
नेपाली मोमो क्लब मजाक र नेपाली मोमो क्लब चर्चा भनेर एआई सुमीले लेखिरहेको
अब एक कोइन छ। It's okay.
क्या। गाई ट्याप ट्याप पनि छैन त, 600 जनाको ट्याप यो। ए एनिवे केही छैन, केही छैन जिन्दगी गरेर भन्नु।
हजुर।
यस्तो भन्यो नि त लाटी, मलाई पनि सुकुन मिल्छ क्या। तिमीले भन्नु भन्यो भने हजुर भन्यो भने मलाई
ए थोते, मैले फेरि अर्को नयाँ आइडी बनाएको छु होइन, मन्नु पाखरिन भन्ने होइन, त्यसमा म
होइन, यसो भन्नु कान्छा भन्यो न,
बोल्न दिएन।
सुन्दैन मलाई, कान्छा भन्नु,
मन्नु फेरि फेरि थोते पोल्नु
कान्छा भन न।
भन्छु। कान्छा त तिम्रो बुढीले मात्रै भन्छ कान्छा भनेर।
तिमीले पनि भन्दै,
कान्छा हँ भन्दिनँ, तिमी अर्काको कोहीलाई।
तिमीले भन्यो भने अस्ति कान्छा
म गएँ अब, बाई। थोते रक्सी लागेपछि मलाई छोड्नै मान्दैन कि।
कुन आइडी
बाई।
के को रक्सी खानै छोडेँ मैले 2026देखि।
जान्छु जान्छु अब।
कुन आइडी बनाएको छ तिमीले?
मन्नु पाखरिन छैन त्यसमा।
त्यो मनु कसले नाम राखेको थाहा छ नि?
ओहो, मेरो कलेजदेखि स्कुलदेखि सबै साथीहरूले त्यही भन्दै बसेर आएको हो यो नाम। अहिले पनि त्यस्तै भन्छ, मन्नु भन्छ। मेरो मन्नु हो निकनेम राखिदिएको।
मलाई त कसैले सिकाएको होइन क्या अरे।
अब मनिषाले अब मन्नु भन्यो होला नि, त्यही अब सबैले भनिहाल्छ नि त्यो त मन्नु त।
त्यसको बाहुन चाहिँ मै परेँ क्या हो यार, नौ ऱ्याममा। एनिवे केही छैन।
मन्नु मन्नु।
ल मनुलाई सर्च गरेर फलो गरिदिनु होला गाइस, उहाँको नयाँ आइडी खोलिरहेको छ है।
त्यहाँ मेन्सन गरेको छ कि मैले गरिरहेको हुन्छ नि, त्यहाँ मेन्सन गरेर हुन्छ कि त्यहाँ के भिडियो हाल्दाखेरि जहिले।
धेरै नक्कली पनि हुनुहुन्न, कतिवटा आइडी खोल्छ त।
अनि आइडी अनि चल्नु पऱ्यो नि त फेरि त्यस्तो अरू फेरि यो आइडी बिग्रियो भने फेरि।
अर्को कति हजार पुगिसकेको छ त अर्को मनिषा भन्ने आइडी?
40 पुग्यो, 50,000 पुग्न लागिसकेको छ।
40-35 हजार भइसक्यो त नि। ल गाइस, एकअर्काले साथी बनाऊ,
ल फेसबुकमा पनि फलो गर्नु अब।
फलो गरौँ। फेसबुकमा पैसा आउँछ?
हँ?
फेसबुकमा पैसा आउँछ?
आउँदैन।
किन नआएको?
के त पैसै आउँदैन रहेछ।
सबले आउँछ भन्छ त नि नेपालमा।
मेरोमा त आएन।
भोलि फुर्सदमा म सिकाउँछु तिमीलाई।
पर्दैन सिकाउनु। मेरो अर्को भिडियो हेर न, त्यहाँ आएछ कि आएन, टिकटकमा छ त। अनि मैले के भनेको छु त टिकटकमा हेर न, अनि थाहा हुन्छ आएछ कि नै भनेर। टिकटकमा हालेछु त त्यो।
साला अब घरकै मान्छेको कुरा सुनाउनु पनि टिकटक हेर्नुपर्ने। मैले सिधा सोद्धा भन्दैन। अब हेर न मेरो टिकटक त्यहाँ छ होला त भनेको थिएँ। मैले तपाईँलाई दसैँमा के किनिदिनु भनेको थिएँ, मैले टिकटकमा हालेको थिएँ, तपाईँले बुझेन। त्यस्तो पनि हुन्छ,
लु जान्छ हौ थोरै, तिमी रक्सी लागेको छौ कि?
प्रत्यक्ष सोधेको पनि भन न। कोही खाएकै नखाएको रक्सी चाहिँ कहाँबाट लाग्छ है?
म जान्छु।
मलाई चाहिँ निन्द्रा झ्याप भएको छ आज।
म जान्छु कि 1-2 बज्न लागिसक्यो यहाँ अबेरसम्म यहाँ फेरि।
एकचोटि ग्वाममा जुठा हालेर जाउँ न।
आउँछ हो, आउँछ अरे।
ल गएँ म त।
ल okay, take care, take care, take care, take care.
Follow गर्नु लगाउने के साह्रो टेकेर टेकेर एकचोटि।
लगाए सबैजनाले मनुजीलाई, मनिषाजीलाई फलो गरिदिनु होला। के भन्यो तिमीले भनेको सुन्छ त हौ यहाँ।
600 जनाले 600को 600 फलो गर्नु त्यहाँ खुरुक्क।
675 जनाले हेरिरहनु भएको छ ल।
होइन भने कानुन लाग्छ रे भनिदिनु, होइन भने कानुन लाग्छ, म जेल हालिदिने हो सबैलाई।
ए भाइ, अबदेखि हर्क साम्पाङको बारेमा भिडियो बनान ल भन्नुभयो। बनाएको छ त मैले यो सेकेन्ड भिडियो हेर्नु त हर्क साम्पाङकै लागि बनाएको छु।
बनाना ल। तिमी को? ए, तिमी को रहेछ तिमी कुन पार्टी?
होइन, म त राम्रो अहिलेसम्म जिन्दगीमा भोट हालेको छैन म त, जहाँ राम्रो हुन्छ त्यहीँको पार्टी।
हजुर। म त यो पालि त भोट त म एउटा मान्छेले हाल्ने हो,
कसलाई?
काम गर्ने मान्छेलाई धेरै।
अन्त हालौँ, सबैजनाले मिलेर हाल्ने हो, कामै गर्नेले त हाल्ने हो नि, कुर्सी तान्नेलाई त हाल्ने होइन।
नसुत्ने, सुत्ने, अब सुत्न लाग्यो यो लास्ट भन्ने, अब जान्छु लास्ट डान्स रे, अब डान्स गर्ने नै हो र, डान्स आउँछु। थोरै म गएँ,
रवि घन्टीलाई हाल्ने हो, घन्टीलाई।
थोरै म गएँ कि बोल्ने छ बोल्ने छ।
अब म घन्टीलाई हान्छु, तिमी हर्क साम्पाङलाई हाल न साथी, एउटै त हो।
जय
एक घर, एउटा घरबाट दुईटातिर भोट बाँड्ने हो नि त, उता जित्यो भने बुढीले।
ल ल तिमी बालेनलाई हाल्नु, म ए उता हर्कलाई हाल्छु।
हजुर।
म हर्कलाई हान्छु रे, झन् हाल्छु। तिमी बालेनलाई हाल भोट, ल भयो।
तिमी त अनि घन्टीमा आइसक्यो बालेन, म घन्टीलाई हाल्छु, तिमी म बालेन हाल्छु, तिमी हर्कलाई हाल।
हाल्छु नि त, हामी माटोमा हाल्छु कि तिमी के।
हो, यसरी मिलेर हाल्नुपर्छ, तर बुढापाकालाई छुने होइन। जसले मेरो घरकै फ्यामिलीले पनि मेरै बुढीले अरूलाई बुढापाकालाई भोट हाल्यो भने त डिभोर्स हान्ने नि।
तिमीले बालेनलाई सपोर्ट गर्ने, तिमीले बालेनलाई सपोर्ट गरेर रहेछ, भोलि म हर्कलाई सपोर्ट गर्छु, हेर भिडियो आउँछ अब।
गर्नु नि, त्यो नराम्रो कुरा होइन नि त, गर्ने हो क्या, राम्रै मान्छेले गर्ने हो।
म भोलि हर्कको लागि एउटा भिडियो बनाउँछु, तिमीले बालेनलाई बनाएको रहेछ नि, पख्न तिम्रो।
मैले हर्क दाईलाई पनि गरेको छु, यो अहिले सेकेन्ड भिडियो भर्खर अपलोड गरेको भिडियो हर्क दाईलाई छ। नराम्रो गरेको छैन, राम्रो मान्छे मिलेर हिँड्नु भने हो मैले त। बुढा एक्लै बोल्छ हर्क दाई अनि।
कसले पनि के भयो त बिचरा।
अनि पहिले म प्रधानमन्त्री बन्छु भनेर हिँडेर हुन्छ, जिताउनु परेन अरूले।
होस् त, बोलीमा शक्ति हुन्छ नि त, होस् त, बन्नुहोस् त, बनेकै राम्रो हो।
त्यो कतिखेर कुन बोली कति चिप्लिन्छ भन्ने पनि थाहा हुनु पऱ्यो नि त, कतिखेर चिप्लेर के होला।
अब बनोस् न त नि, बनोस्, अब के बोलीमा शक्ति छ भने अब।
होइन, नराम्रो हर्क साम्पाङ दाईलाई म एकदम एकदम सपोर्ट गर्ने मान्छे हो।
हर्क हर्क हर्कको जय होस्। तिमी बालेन भन्नु
ल हर्काको जय होस्, हर्काको जय होस्, बालेन र रविको भए होस् नभए नहोस्, घन्टीमा भोट हालौँ, त्यही हो।
तिमी मसँग मिल्दैन रहेछ, जाऊ, गेट आउट, जाऊ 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 जाऊ।
डिभोर्स गरे पनि गरौँ, तर घन्टीमै भोट हालौँ, नो प्रब्लम,
भोलिदेखि मेरोमा अनुहार नपर ल, अब भोलिदेखि मेरोमा अब अनुहार पर्ने होइन, तिमी माटोमा भोट हाल्ने मान्छे मात्र हौ यता।
नो प्रब्लम। जेसुकै भनौँ घन्टीमा भोट हालौँ। काङ्ग्रेस एमाले माओवादीको पैसा उठाउँ, त्यही हो।
भयो, तिमीसँग आजदेखि कट्टी,
ठिक छ, अब डिभोर्सै हान्नु न भन्दै थियो त अघिदेखि मैले त।
तिमीसँग आजदेखि कट्टी
होइन, हर्का दाइले त तिमीले भोट हाल न, म त घन्टीमा हाल्छु। एक घरको दुईवटा बाँड्न त पाइयो नि हौ।
पाइन्छ, ल जाऊ तिमी।
अब बुढाबुढी नै एउटै ठाउँमा त हाल्नु भएन नि त।
बुढी भन्छ यार, त्यहाँ बुढी छ, त्यहाँ सुतिरह होइन बुढी।
तिमी बुढा म बुढी,
ओहो, कति धेरै बुढा बुढी रे, आमामामा, त्यहाँ बुढीले
तिमी बुढा क्या म बुढी, तिमी बेहुला म बेहुली,
मेरो ओडे सुन्छ त यार, कति बोलेको यार, सुत्न चाहेको यार, के मलाई छोड्नु नसकेको यार अहिलेसम्म यार, छि।
तिमी बाउ म आमा, तिमी सुत्केरीको टाउको खाने मैले झोल।
त सपनामा पनि हो, तिमीसँग त अर्को जुनीमा पनि हुँदैन भाइ।
तिमीले सुत्केरी स्याहार्ने, मैले जन्माउने।
सपना देख्नु त राम्रो हो ल, सपना देख, तर सपनाको कुरा सपनामै हुन्छ। तिमीसँग यो जुनीमा के अर्को जुनी सात जुनीमा पनि हुँदैन, बुझ्यो तिमी?
त्यो त मैले भनेको छु त, मैले त के बार बार भनिरहनु पर्छ? सातवटाको नानीको आमा किन नहोस्?
अरे कति बोलेको यार, जान्छु म बोल्छ नि।
आत्तिएर बरु सातवटाको नानी आमा नहुँदै आऊ है।
नाइ, मलाई सातवटाको होइन, चारवटाको हुनु मन छ। चारवटा बच्चा पाउने बस्ने हो।
ल ठिक छ, नो प्रब्लम।
सातवटा।
म त्यतिखेरसम्म राँडै बसौँ।
मेरो इच्छा होइन बिहे गरेर, म बिहे गरेर चारवटा पाउने हो, इच्छा त्यही हो। अब खै भयो, बाईमा गएँ।
ढुक्क आउनुहोस्, म विदेशमा भएर मात्रै हो।
गएँ बाई।
4 वर्षमा तिम्रो इच्छा पुरा गरिदिन्छु म।
म गएँ।
ओके, टेक केयर। भोलि पनि आउनु होला, welcome.
आउँदिनँ म।
किन रिसाएको त हौ? चारवटा आमा बन्नु छैन? अनि दुईटाको नाम त राखेको हामीले, प्रेमिका र प्रेमीको
जान्छु के? कति बोलेको, कति रक्सी खाएको, कति जान्छु भनेको सुन फेरि मलाई।
होइन, आज खुसी लागेर बोलेको।
जान्छु। बोलेछ बोलेछ बोलेछ, रक्सी खायो भने यस्तै हो, रक्सी खाने मान्छेहरू धेरै बोल्छ भन्ने हो के? शीतलसँग चाट।
थुतुनो राम्रोसँग हेर्नु त, कुन चाहिँ एङ्गलमा रक्सी खाएको देखेको छ है तिमीले मलाई?
के नजिक नआऊ त गनायो।
हिजोसम्म त त्यो भन्न मिल्थ्यो, आज त नुहाएर आएको म त।
किन मलाई यत्रो यत्रो के अरे इमोजी राख्नुभएको बमकाजीहरूसँग म बोल्दा नि बोल्दिनँ।
ल जानु जानु सुत्नु। नेपालमा त बज्यो होला 2, 1:30 बज्यो होला। 1:45 भयो।
दिदी ऊ रे दिदीलाई।
ठ्याक्क 1:45 भयो होइन?
होइन, 2 बज्यो।
कहाँको 2 बज्नु? ठ्याक्क 1:45 भयो।
चिनाम सोटी लगे चल्लान या तान।
या पहिले हुँ हुँ सिङ्गो या।
चिनाम सुनुवार चाहिँ हिँडेर तिनीहरूले मच्नु तिनीहरू इलेना तिनीहरू पिनेरी पिनेर लाउँदैन।
चाइनिज भाषामा हामीले क्या हो?
आइयो मम्मी, जान्छु अरे अघि 1 घन्टा के भयो, गेम खेल्न त नि बसेछ।
चाइनिजै भाषामा
बोलेछ।
अघिदेखि भनेको त कि जानु कि बोल्या छ अरे।
अनि बोले मैले जान्छु जान्छु भन्दा ल ल ल भन्छ। म अब एकछिन फेरि बाहिर गएर आउँछु, फेरि पानी फाल्नु जान्छु अब फेरि।
म नि जान्छु। त्योभन्दा छिटो आइपुग्छु म।
बमकाजीले ताना, म तान्दिनँ। बमकाजी अघि कस्तो फायर हुनुभएको थियो, मलाई मात्र थाहा छ। म कसरी तान्दिनँ। दाइ भनिदिएको कुनपट्टिको साइनको कहाँ कुन के अरे, अनि उता तान ऊ के उता तान्न अरे, उता गएको के अरे के अरे के अरे के अरे त्यो के अरे त्यो अमृतकोमा गएको थियो मलाई हराउन, खुबै यत्रो यत्रो गिफ्ट हानेर मलाई हराउने। तान्दिनँ, मेरो दुश्मनै भइसक्यो अब। तान्दिनँ म। म त एकछिन बाहिर गएर आउँछु।
कहाँ गयो यिनीहरू मिलेर भन्यो होला, म त छिटै आउँछु। मन परी भन्दैछ नि है सोल्टिनी त, सोल्टिनी ल त सोल्टा भन्नुभयो, म त सुनेन।
12 बजिसक्यो, सुत्नु पर्दैन।
ल गाइज, यो लास्ट गेम हो है फाइनली। मिस्टर दाई welcome, thank you so much. Last game मेरो प्यारो दाईहरू, दिजु सोल्टा सोल्टिनी स्टार मित्रहरू, DP brother welcome. Follow back गरेको छैन भने मलाई ठ्याक ठ्याक एउटा फुल हान्नु है लास्टमा।
मैले सबलाई फलो ब्याक, डिपी ब्रदर मैले फलो ब्याक हानिसकेको छु। अब नहान्नु है, एउटा एउटा मात्रै चाहियो क्या फलो ब्याक दिनलाई। एउटा फुल आइसकेपछि फलो ब्याक पाइसकेपछि नहान्नु होला। सिसम लामा ब्रदर सम्धि कता हो आजकल? हेप्नी हामीलाई हेप्नी मारी ढुङ्गेले हानी।
म हारे क्या थोते? म हारे क्या?
तिमीले कहाँ हार्छौ? तिमी स्वर्गको अप्सरा हो क्या?
गाइस 6 रोज के कति हेर्दै पो रहेछ यार साथीहरू त। 6 रोज भन्दा पनि के साह्रो।
तिमी नहुँदा पनि तिम्रो लागि मैले मागिरहेको थिएँ।
के
तिमी नहुँदा पनि तिमीलाई जिताऊ भनेर म उफ्रिरहेको थिएँ क्या।
अहिले यो लाइभ इन गरिसकेपछि त त्यो लाइभको रिप्लाई भन्ने त्यसमा जान्छु अनि हेर्छु।
यहाँ सुन, लाइफमा मैले जिन्दगीमा तिम्रो कुरा कहिले पनि काटेको छैन।
हो र साथीहरू जित भन्यो र थोतेले त्यस्तो मन राम्रो हो।
भन्यो मनिषालाई जिताऊ गाइस, मनिषालाई जिताऊ, उसलाई म धेरै माया गर्छु, ऊ मेरो हुनेवाला।
ऊ मेरो बाख्राले भन्न चाह हुनेवाला,
हजुर
ऊ मेरो बाख्राले भन्न चाह हुनेवाला।
भनेपछि तिमीले पनि भन्न खोजेको म पनि बोकै हो जस्तो लाग्यो। यसो घुमाएर बुझ्दाखेरि मलाई बोका मान्यो। अघिसम्म भेना भैँसीले राँगा खोज्यो भयो,
होइन त भैँसीले भन्न जा नि त मेरो भैँसीलाई।
अघि चाहिँ भैँसीले राँगा खोज्यो भेना भनेर राँगा बनाइरहेको थियो, अहिले बोका बनायो। स्क्रिनसट गरेर राख केटा हो, भोलि पर्सि आफ्नै हुन्छ। हम झुकेको नहीं, हम जो सोच रहे वो हम।
सुन यता, मेरो भ्युवर्सहरू पनि म मेरो सच्चा मनले बोल्ने मान्छेहरू हुन्छ कि तिम्रो त्यो झुटो हो कि यता हो भने। बुढीले परदेशी कान्छीले हजुरलाई सुत्नु बुढो अब 12 बज्यो लास्ट म्याच भनेको अरे। धेरै माथिन्छ टाउको फुटाइदिउँ।
ल एक बजीसम्म बस्यौँ नि त, त्यसो भने त
परदेशी कान्छी दिदीले लास्ट म्याच भनेर त्यहाँ उ गरेको अरे। अनि के गरेको लास्ट म्याचले के दिदी?
प्ल्याप पारेर
किन मसँग किन रिसाउनु भएको आज दिदी बोल्नै भएन त।
यो मान्छे त कित गर्ने हुन्छ होला, त्यसै आफै दिदी दिदी भन्छ, कसलाई बोलाएको पनि थाहा पनि छैन। म त अघिदेखि यसो विचार गर्छु होइन, बोक्सी पो सिक्या हो कि त, एक्लै बोलायो, कसलाई दिदी देख्छ झुलझुल पुतलीलाई बोक्सी भन्थ्यो पहिला पहिला।
त्यो देखा न पहिला को सुतिरह त्यहाँ घुरेर को सुतिरह त्यहाँ घर घर। बेड देखा न, बेड के सक्छ भने बेड देखाऊ त्यहाँ।
अब बेड चाहिँ यही बस्ने ठाउँमा म एकछिनमा सुत्ने,
देखा नि त लु, देखा दम छ भने देखाऊ लु। तिमी यति ल मर्दे भने देखाऊ लु।
यहाँ ओछ्यान यहाँ माथि छ त,
ल बाउको छोरा हो भने तिमी देखाऊ लु, तिमी नत्र होइन। ल देखाऊ, बेड देखाऊ, बेड देखाऊ। बाउको छोरा हो भने देखाऊ।
बाउको छोरा होइन, होइन म त आमाले जन्मिएको,
बाउको छोरा हो देखा यदि।
बाउ त के विश्वास।
ल तिमी आमाको छोरा हो भने देखा ल बेड।
अब यहाँ बेड त यही हो त, सुत्ने ठाउँ यही हो।
आमाको छोरा भने देखाऊ नि त लु। आमाको छोरा यदि तिमी आमाको छोरा हो भने देखाऊ कि जाऊ।
भरे यहाँ भर्याङ छ,
ऊ त्यहाँ माथि देखाऊ भनेको के साह्रो हेर न, तिमी सक्दैन, तिमी दम छैन कि, तिमीसँग पावर छैन कि, तिम्रो के बोली मात्रै हो कि तिमी। देखा नि त लु।
त्यो दुलोमा, त्यो त सानो दुलोमा को छिर्न सकिन्छ?
ऊ त्यो ऊ होला, त्यो लु त्यो होला गुबे देखा न पहिला।
तिमी धेरै नाटक गर्नु, तिमी सुत सुत।
अब बुढीको कुरा गर्न थाल्यो भने यति एलर्जी हुन्छ गाइस होइन, सुत भनिहाल्छ।
दाजु बाउ बेकार चाहिँ आमाले कसरी जन्माउँछ हौ रे, त्यस्तो भन्न खोजेको होइन। बाउ त दाजुभाइ जस्तो हो क्या हाम्रो त,
जान्छु म गएँ ल।
सँगसँगै हुर्केको भनौँ न। मेरो बाउ पनि यङै हुनुहुन्छ, त्यही भएर हामी कहिले पनि।
थोते ठिक छ, अँ थोते ठिक छ। थोतेको बुढी के गर्नु त अनि?
तिम्रो त ढुङ्गा पनि छैन र टमाटर हानेर पक्रा पार्दै।
बरु कोही छ भने बरु मसँग बिहे गर्नु मन छ भने बरु साँच्चै मनदेखि भन्नु, बरु म बिहे गर्छु होइन, तर थोतेलाई म बिहे गर्दा हुँदैन किन बरु आऊ न बरु ब्रेकअप भयो भएको सिङ्गलहरू आऊ न बरु।
नो प्रब्लम, सबै माया गर्ने मान्छेले पाउँछ।
डिभोर्स भएको कि ब्रेकअप भएको कि खोइ के भएको सिङ्गल आऊ ल, यता कुरा गरौँ।
यहाँ
यस्तोले म जान्छु बरु, आऊ न बरु, दम छ भने डिभोर्स गरेर आऊ बरु।
फेरि डिभोर्स गरेर आउँछ र फेरि जाँदैन अरे। तिमी नजाने भएपछि किन डिभोर्स गर्नु पर्यो?
होइन, तिमी त अनि अर्का के भन्ने अब, तिमी त्यस्तै तिमी त्यसै काबो भन्छ त, तिमी त्यसै काबो भन्छ तिमी ए आउन खोजी त ल पहिला डिभोर्स गर्न त लो।
होइन, त्यस्तो होइन। तिमीले पनि बुझेछ मेरो मर्मा, मैले बुझेको छ तिम्रो मर्मा।
तिमीलाई त म डिभोर्स गरे पनि बिहे गर्दिनँ।
अब बिहा गरिसकेपछि कसले डिभोर्स गर्दै तिमीलाई बिहा गर्छु? म राँडै बसेर तिमीलाई बिहा गर्छु भन्दैछु त। तिमी बिहा गर न प्रब्लम।
गेम एक्सेप्ट गर के भन्नु, म जान्छु।
तिमी बिहा गर अनि डिभोर्स गर फेरि आउँ, बराबरी हुन्छ। न त मिल्दैन, तिमीले त अहिले हेप्न थाल्यो, पछि त हेपिहाल्छ, मलाई थाहा छ। तर त्यसै लास्ट टाइम के भन्यो, कन्ने केटी बिहा गर भने के भन्छ क्या, तपाईँ त्यसै बुढीले छोडेर रहेछ र टोरन्टोलाई बराबरी हो, तिमी पनि बिहा गरेर आऊ सब।
मसँग जाने हो त। होइन, मैले त यो थोतेसँग त म यति मजाको गरेको होइन थोतेसँग यो
तर एउटा कुरा याद राख, एउटा कुरा याद राख, सातवटाको नानीको आमा किन नहोस्।
अँ प्रभु यो डायलग त यार। म कतिखेर पहिला
बाहुन जहाँ बाहुन डोलले जहाँ हात हाल्छ नि त्यहाँ भस्म पार्छ भनेको एउटा पहिला भद्रगोलको उसमा थियो क्या। जैन थोतीले के बोल, जैन थोतिनीले के बोलेको रे? थोतिनीले केही बोल्दैन बिचरा। मैले त उसले बोलेको पनि मिठै लाग्छ, पादेको पनि बास्ना आउँछ।
त्यही त घरमा त्यति राम्री बुढी छ के
उसले जे जे बोले पनि मलाई राम्रै लाग्छ। मनदेखि माया गऱ्यो भने जे बोल्दा पनि राम्रै लाग्छ क्या, पाद्दा त बास्ना आउँछ मलाई। उसले गाली गर्दा मलाई मिठो आशीर्वाद लागेको।
बरु यतिकै बस्नु भन्दा म्याच गरेर यो अरूहरूले जोइन गरेको गरेछ कि यार।
तिमीलाई पनि त छोडेर जानु मन छैन नि त मलाई।
म बिहे गर्छु तँ जाने भन्नु पछि छिमेकी बन्नुपर्छ अरे। ल बरु म थोतेको छिमेकीसँग बिहे गर्छु यार बरु। Happy new year, thank you शेर्पाजी।
झन् मलाई त सजिलो हुन्छ।
तिमी जलेर मर्छ अनि।
हबिबी कम टु युके।
युके तिम्रो उदयपुरको युकेमा जाँदिन हामी, असलीवाला युकेमा जाने हो। तर तिम्रो त्यो उदयपुर युकेमा कसले जान्छ?
भाग्यमा लेखिएको छ भने भोलि के थाहा बा, म विनोद चौधरी भन्दा बहुत धनी हुन सक्छ कि।
विनोद चौधरी जस्तो धनी त खै हुन्छ कि के?
कसले लेखेको आउँछ र भाग्य को? निनीजी thank you so much. त्यो पहिल्यै लेखेर आएको होइन क्या, त्यो मान्छे यस्तैमै हुन्छ, त गरिबी नै हो।
म गर्छु बिहे। अहिले खतम के गर्ने रे, फेरि जाडो भयो, अघि गर्मी भइरहेको थियो।
भोलि बा म मुकेश अम्बानीसँग पो गठबन्धन गर्न जान्छु कि।
I can help you if you want come UK. ल म युके जान्छु, ल ल ल ल ल मलाई डिपेन्डमा लानु कोही छ?
त्यो गीत त मैले निकालेको छु। ल ट्याप गर्नु गाइस हाम्रो।
कोही छ मलाई अमेरिका लाने, युके लाने डिपेन्डेन्टमा?
Thank you निनी। निनीलाई सबजना फलो गरौँ त। निया
म रेडी रे।
जीलाई मेरो त साथी छ, तपाईँहरू पनि फलो गरेर साथी बनाउनु गाइस है। उहाँको नयाँ आइडी रहेछ, सबैजना फलो गरिदिनु ल। उदयपुर कुन ठाउँमा हो र ब्रो तपाईँको घर?
मेरो त सपना मात्रै हुन्छ ल।
उदयपुर कटारी।
गाइस 6 रोज डबल ट्याप गरौँ त।
युके भनेको चाहिँ उदयपुर कटारी। धन्यवाद। अल्छी लाग्न थाल्यो अब त।
मायालु तिमी कता छौ, मायालु तिमी कता छौ?
म त दुबईतिर छ।
होइन, मलाई लाने कि, मलाई लाने कि विदेशतिर लाने मायालु कता छ?
तिमीलाई तिमीलाई लाने मान्छे त।
के?
कटारी कहाँनिर हो र ब्रो? ठाउँको नाम भन्नुपर्छ, भन्नु न भन्नुभएको छ। कटारी अलिकति भित्र पाउखोला साइड।
म छु भनेको नि। ए, कहाँ कुन ठाउँ रे भन्नुभएको?
अस्ति लिएर फकाउँदै थियो मनिषालाई भन्नुभएको छ। अस्ति लियाले फकाउँदै, कन्ने केटी हो, फकाउनु पाइन्छ, लान पाइयो,
लियालाई त मैले केटी खोजिदिने भनेको कहाँ, म बिहे गर्दिनँ भनेको लियोलाई।
नो प्रब्लम, नो प्रब्लम, फकाउन पाइयो।
लन्डन, ओके रे, म स्पेनमा छु रे।
जसले लग्यो नि, जसले लग्यो नि त्यो मान्छेको सक्यो।
लियोलाई त मैले खोजिदिने भनेको, म लियोसँग बिहे नगरेर लियोको अलरेडी पहिला 3-4वटा गर्लफ्रेन्ड रहेछ, अनि कि मलाई नभन्नु पर्यो, मैले थाहा नहुनु पर्यो होइन।
फकाउनु पायो, बोल्न पायो होइन, शङ्का गर्नुहुन्न साथी, मायामा शङ्का गर्नुहुन्न। फकाउनु पायो, बोल्न पायो, घरै छोडेर जानु पनि हुन्न है मनिषा तिमी पनि। यो बेलामा राम्री छौ, सबले हेरिहाल्छ नि, गिद्धे नजर लाउन सक्छ। अलिकति कडक बनेर बस्नु होला मूल खाँबा जस्तो। आफ्नै मान्छे गतिलो छैन भने अरूलाई दोष दिनु पनि हुन्न, पहिला आफ्नोलाई सम्झाउनु पर्छ क्या।
कडक नै छु म, कडक नै छु, दायाँ बायाँ हेर्दिनँ म।
थाहा छ
म त्यस्तो दायाँ बायाँ हिँड्ने खालको केटी पनि होइन अहिलेसम्म।
थाहा छ मलाई पनि थाहा छ मलाई, त्यही भएर त म ढुक्क भएर विदेश बसेको छु त। न त कामै नगरे पनि तिमी यहाँ आएर बरु मेरै रुममा बस भन्थ्यो होला मैले।
घुमाइदिनु मलाई युके लन्डन सहारा ए मायालु। ऊ अब त परदेशी कान्छी दिदी रिसाउनु भयो।
पानी खान गएको छु, पानी
अब 200 जनाको डबल ट्याप, वा वा वा, 100 पनि छैन, वा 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 वा, क्या मेरो साथीहरू, क्या मायालु।
ल ट्याप ट्याप गरौँ न। ऊ त दुई विन रहेछ त, एकचोटि झारौँ न, पालो पालो पो हो त। नेपाटार हो हजुरको घर भन्नुभएको छ। नेपाटारभन्दा अलि माथि बर्रे हो मेरो घर।
ल खाना पो पाक्दैछ, कति बज्यो?
बर्रे जरुवा। यहाँ 12 बजेर 15 मिनट, अब लास्ट हो।
म त गीत सुन्छु अब, कुन गीत सुन्ने होला?